पारियो। वास्तवमा जुन व्यवस्थाले यो देशलाई आमूल परिवर्तन ल्याउँथ्यो त्यस्तो व्यवस्था आउनै पाएन। बिचैमा त्यही आन्दोलनको नेतृत्व गरेका केही पङ्क्तिहरूले त्यहाँ गएर सम्झौता गरे, विश्वासघात गरे, त्यहाँ धोका भयो र त्यसको विरुद्धमा फेरि अर्को पङ्क्ति पनि तयार त भयो, फेरि सङ्गठनहरू निर्माण भए, पार्टीहरू निर्माण भए, तर अहिलेसम्म आइपुग्दाखेरि पनि त्यो प्रयास राम्रोसँग सफल हुन सकेन। पछिल्लो चरणमा 10 वर्षे महान जनयुद्ध र ऐतिहासिक जनआन्दोलनलाई मात्रै उदाहरण लिने हो भने पनि त्यसका उपलब्धिहरू धेरै हुन सकेनन्। किनभने जुन माग राखेर आन्दोलन भएको थियो, क्रान्ति भएको थियो, जुन आन्दोलन भयो त्यो मागहरू नै पुरा भएनन् र बिचैमा अरू मागहरूलाई सम्झौता गरेर टुङ्ग्याइयो र नेपाली जनताका सपनाहरू अधुरै रहे। र हामीले विरोध त गऱ्यौँ, तर त्यो विरोधले व्यवस्थामै परिवर्तन गर्नको निम्ति, अर्को परिवर्तन ल्याउनको निम्ति त्यो पर्याप्त भएन। त्यसकारण हामी पार्टीहरूले के मूल्याङ्कन गऱ्यौँ भने के कारणले गर्दा त्यस्तो हुन सकेन भने जनताहरूले त परिवर्तन त चाहना त राखे, वस्तुगत रूपमा त क्रान्तिको लागि परिस्थिति तयार भयो, तर आत्मगत परिस्थिति तयार हुन सकेन, आत्मगत शक्ति तयार हुन सकेन, जसले गर्दाखेरि हामीले फेरि त्यो परिवर्तनलाई अगाडि बढाउन सकेनौँ, गुणात्मक बनाउन सकेनौँ। अहिले पनि त्यही स्थितिमा हामी छौँ। समय अगाडिदेखि नेकपा मसालका विद्रोही पक्ष पनि सामेल हुनुहुन्थ्यो कमरेडहरू, तर आज उहाँहरूलाई यहाँ देख्न सक्नु भएको छैन। त्यो चाहिँ के भयो होला भन्ने एउटा जिज्ञासा उठ्न सक्छ। हामी तीन पक्ष नै भएर संयोजन समिति बनायौँ, पार्टी एकता संयोजन समिति, र हामी यति एकता प्रक्रियामा गयौँ। हामी दुईटा पार्टीहरूको बिचमा चाहिँ अलग अलग हाम्रा पार्टीहरू तयार भए, पुरै पुरै पङ्क्ति पनि एकताको निम्ति परिपक्व भयो, तयार भयो, तर उहाँहरूको पार्टी पङ्क्ति, तल्लो पङ्क्ति अझै पनि तयार भइसकेको छैन। त्यसकारण त्यो तयारी गर्नको निम्ति हामीलाई केही समय लाग्छ। त्यो समय दिनु पर्यो भनेपछि हामीले के ठान्यौँ भने अब यो प्रक्रिया ढिलाइ नगरौँ, पार्टी एकताको प्रक्रिया ढिलाइ नगरौँ भनेर हामीले दुईटा पार्टी, तिनटै पार्टीले त्यो निर्णय गऱ्यौँ र उहाँहरू यसमा सामेल त हुनुभएको छैन, तर यो प्रक्रियामा उहाँहरूको सहमति छ र हामी आशा गरौँ निकट भविष्यमै फेरि नेकपा मोटो मसाल पनि यो प्रक्रियामा सामेल हुनेछ र हाम्रो एकता मजबुत हुँदै जानेछ।
धन्यवाद। अनुकूल वस्तुगत जगत र प्रतिकूल आत्मगत जगत बीचको अन्तर्विरोध, नेपाली कम्युनिस्ट आन्दोलनमा पटक पटक प्रकट भएका टुटफुट तथा विभाजनले बनेको नकारात्मक स्थिति र खास खास ऐतिहासिक एकताबाट उत्पन्न सकारात्मक परिणाम, नेपाली शोषित उत्पीडित श्रमजीवी जनता र कम्युनिस्ट नेता तथा कार्यकर्ताहरूको मागद्वारा प्रेरित क्रान्तिकारी एकताको पृष्ठभूमिमा दुई पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र नेपाल कम्युनिस्ट पार्टी बहुमत बीच पार्टी एकता गर्ने ऐतिहासिक निर्णय भएको छ। कमरेड किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले 79 साल असार 2 गते एकता वार्ताका लागि पत्र लेखेपछि र कमरेड कञ्चन नेतृत्वको नेकपा बहुमतले एकताका लागि पहल गरेपछि औपचारिक छलफल सुरु भएको थियो। दुई पक्षीय वार्ता टोलीका कैयौँ बैठकपछि 79 साल साउन 25 गते पार्टी एकता संयोजन समिति बन्यो। यसलाई नेपाल कम्युनिस्ट पार्टी मसालले स्वागत गरेपछि त्यस पार्टीसँगको औपचारिक तथा अनौपचारिक बैठकपछि 79 साल पुस 1 गतेदेखि त्रिपक्षीय वार्ता सुरु भयो। पुस 23 गते त्रिपक्षीय पार्टी एकता संयोजन समिति बनी। यसका कैयौँ वार्ताहरूपछि दुई पार्टी बीचको पार्टी एकता निष्कर्षमा पुगेको छ भने मसालसँगको पार्टी एकता संयोजन समिति र वार्ता जारी रहेको छ। निकट भविष्यमा नै यससँग पनि एकता हुनेछ। मार्क्सवाद, लेनिनवाद, माओवादको मार्गनिर्देशक सिद्धान्त, नयाँ जनवादी क्रान्तिको आम कार्यक्रम, वैज्ञानिक समाजवादको आधारभूत कार्यक्रम, क्रान्तिमा बल प्रयोगको अनिवार्य भूमिका, जनवादी केन्द्रीयताको सङ्गठन सञ्चालन पद्धति, वर्तमान राज्य सत्ता तथा संसदीय व्यवस्थाको अन्त्य, पुँजीवादी अधिनायकत्वका विरुद्ध सर्वहारा अधिनायकत्व, सर्वहारा अन्तर्राष्ट्रियतावाद, आत्मनिर्णयको अधिकारसहित उत्पीडित राष्ट्रियता तथा क्षेत्रको स्वशासन, महान जनयुद्धको ऐतिहासिक भूमिका र महान सर्वहारा सांस्कृतिक क्रान्ति हाम्रो एकताका आधारहरू हुन्। यो एकता प्रक्रियामा नेपाली शोषित, उत्पीडित तथा संसारका श्रमजीवी तथा उत्पीडित जनताको धड्कन अभिव्यक्त भएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी सगौरव के जानकारी गराउँछौँ भने आउँदो अन्तर्राष्ट्रिय मजदुर दिवसमा जनसभासहित पार्टी एकताको घोषणा गर्नेछौँ। त्यसकारण नेपालका विभिन्न क्रान्तिकारी पार्टी, समूह, व्यक्तिहरू र संसदीय संस्मरणवादी भ्रममा रहनुभएका क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताको यो महान प्रक्रियामा सामेल हुन पनि हार्दिक आह्वान गर्दछौँ। कञ्चन, संयोजक नेकपा बहुमत, किरण, महासचिव नेपाल नेकपा क्रान्तिकारी माओवादी।
ज्ञापन गर्न चाहन्छु। अघि हामीले यो संयुक्त प्रेस वक्तव्य यहाँ वाचन गरिसकिएको छ। अध्यक्षता गर्ने क्रममा कमरेड गौरवले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। कार्ल मार्क्सले भन्नुभएको थियो, "The isolated efforts of individual worker can do nothing to curb this exorbitant lust for surplus labor." मार्क्सले चाहिँ त्यो कुरा चाहिँ भन्नुभएको थियो। त्यो भनेको के हो भने मजदुर वर्गले एक्लो, मजदुर वर्गको एक्लो प्रयत्नले पुँजीको सरप्लस गर्ने अर्थात् त्यसको सरप्लस गर्ने जो प्रक्रिया छ त्यसलाई अन्त्य गर्न सक्दैन भने जस्तै नेपालमा जुन प्रकारको राजनीतिक क्रान्तिको आवश्यकता छ, त्यो आवश्यकतालाई मजदुर वर्गको एक्लो प्रयत्नले त्यो आवश्यकतालाई पुरा गर्न सक्दैन। यो कुरा हामीले धेरै समयदेखि, लामो समयदेखि जानकारी भएको विषय हो र अनुभूति गरेको विषय हो। मजदुर वर्गलाई एकताबद्ध गर्नको निम्ति, नेपालको सर्वहारा वर्गलाई एकताबद्ध गर्नको लागि, उत्पीडित श्रमजीवी वर्गलाई एकताबद्ध गर्नको निम्ति हाम्रा धेरै प्रयत्नहरू भए। नेपाल कम्युनिस्ट पार्टी स्थापना भएदेखि ती प्रयत्नहरू भए र त्यसका महत्त्वपूर्ण महत्त्वपूर्ण जङ्चरहरू हामीले पार गरेका छौँ। झापा आन्दोलन त्यसको एउटा हो। त्यस पछाडिको एउटा महत्त्वपूर्ण जङ्चर, ऐतिहासिक एउटा क्षण भनेको महान जनयुद्धको सुरुवात, त्यसको विकास र निरन्तरता हो। तर पछि तमाम प्रकारका विचलनहरू जो पैदा भए आन्दोलनमा, त्यो विचलनबाट नेपालको मजदुर आन्दोलन, नेपालको क्रान्तिकारी आन्दोलन छिन्न भिन्न भएको हामीले अनुभूति गरेका छौँ। तर यो प्रक्रियामा, यो लामो अन्तर्सङ्घर्षको प्रक्रिया, एउटा संसदीय सङ्घर्षको प्रक्रिया, हाम्रो पार्टीको त त्यति बेलाको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको एउटा हिस्सा अहिले संसदीय राजनीतिमा छ। त्यो सङ्घर्ष र हामीले बाहिर गरेका सङ्घर्षहरूको योगमा हामीले फेरि एकचोटि क्रान्तिकारीहरूलाई एकताबद्ध गर्ने प्रयत्न हामीले गरिरहेका छौँ। त्यो प्रयत्न स्वरूप हामी दुईवटा पार्टीको बीच हामीले एकता गरेका छौँ। हामीले प्रयत्न अर्को पार्टी नेपाल कम्युनिस्ट पार्टी मसालसँग पनि गरेका थियौँ, तर हाम्रा कतिपय छलफलहरू नपुगेको कारणले हामी त्यसलाई फेरि फेरि अगाडि बढाउने प्रक्रियाभित्र मसालका कमरेडहरूले फेरि छलफललाई अगाडि बढाउँदै साथीहरूसँग छलफल गर्दै कतिपय राजनैतिक विषयहरूमा, कतिपय मुद्दाहरूमा स्पष्ट गरेर एकता गर्ने कुरा चाहिँ भन्नुभएको छ। हामीले पनि त्यो ठाउँ दिँदै हाम्रा सम्पूर्ण प्रयत्नहरू आगामी दिनहरूमा सबै क्रान्तिकारीहरू सबै माओवादी शक्तिहरू, क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गर्दै अगाडि बढ्नेछौँ भन्ने हामीलाई हाम्रो विश्वास छ।
आजको दिन धेरै खुसीको दिन हो। हामीले लामो समयदेखि पार्टी एकताका लागि प्रयत्न गर्दै आएका थियौँ र आज हामी सफल भएका छौँ। यद्यपि यो समग्र पार्टी एकता भने होइन, तर यो पार्टी एकताको निम्ति एउटा महान ऐतिहासिक अभियान हो। त्यस कारणले हामीलाई धेरै खुसी लागेको छ। म धेरै विषय राख्ने पक्षमा छैन, पूर्ववक्ता कमरेडहरूले धेरै धेरै विषयहरू राख्नुभएको छ र म सबभन्दा पहिले त यो जुन दुई पार्टीको तर्फबाट संयुक्त वक्तव्य यहाँ वाचन गरेर सुनाइयो, त्यो संयुक्त वक्तव्य अनुसार जाने र अगाडि बढ्ने कुरामा हाम्रो पार्टीको तर्फबाट दृढ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, हामीले जुन पार्टी एकता गरेका छौँ, यो पार्टी एकताको प्रक्रियामा पार्टी एकताका जुन हाम्रा आधारहरू छन्, अभिव्यक्तिहरू छन्, यहाँ वाचन गरेर पनि सुनाइयो। मार्क्सवाद लेनिनवाद माओवाद, यो पर्वतको सिद्धान्त, नयाँ जनवाद तथा वैज्ञानिक समाजवाद, हाम्रो राजनीतिक कार्यदिशा, क्रान्तिमा बल प्रयोगको भूमिका अनि वर्तमान राज्य सत्ता र व्यवस्थाको विरोध, जातीय आत्माको अधिकारको सिद्धान्त स्वीकृति तथा जातीय सुशासनको स्थापना, सर्वहारा अन्तर्राष्ट्रियतावाद, महान सर्वहारा सांस्कृतिक क्रान्तिप्रतिको प्रतिबद्धता र जनवादी केन्द्रीयताका आधारमा सङ्गठन सञ्चालन भनेर संक्षिप्तमा बुँदागत रूपमा जुन विषयहरू प्रस्तुत गरिएका छन्, हामी त्यसै अनुसार अगाडि बढ्नेछौँ। हामीले नयाँ दस्तावेजहरू यसै आधारमा एकीकृत दस्तावेजहरू हामीले तयार पार्नेछौँ। कमरेडहरू, र अब हामीले मसालका कमरेडहरूसँग पनि वार्ता गऱ्यौँ र उहाँहरू अझै यो पार्टी एकता संयोजन समितिमा हुनुहुन्छ। हामीले सल्लाह नै गरेका छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, ठिक छ, हामी पनि अलिकता सरसल्लाह गरेर हामी पनि यो प्रक्रियामा सामेल हुन्छौँ भनेर भन्नुभएको छ र हाम्रो आशा विश्वास छ उहाँहरूलाई पनि पार्टी एकतामा हामीले आबद्ध गर्नेछौँ र यसको साथसाथै अन्य क्रान्तिकारी कम्युनिस्टहरूलाई पनि हामीले आबद्ध गर्दै एकता महाधिवेशनको प्रक्रियामा हामी अगाडि बढ्नेछौँ।